पिनाकल एकेडेमी कलेजले कक्षा 12 का विद्यार्थीहरूलाई भव्य रूपमा बिदाई गरेको छ। कार्यक्रममा कक्षा 12 का विद्यार्थीहरूले कलेजमा बिताएका वर्षहरूको स्मरण गर्दै शिक्षा प्रदान गर्ने काममा कलेजको मेहनत, अनुशासन र सिकाइप्रतिको लगावको प्रशंसा गरेका थिए। कलेजका शिक्षकहरूले विद्यार्थीहरूलाई जीवनको यो महत्त्वपूर्ण मोडमा आइपुग्दा देखाएको धैर्य र लगनशीलताको सराहना गर्दै आगामी दिनमा थप उत्साहका साथ अघि बढ्न प्रेरित गरेका थिए।
Congratulations to all our graduating students. Today marks the results of your hard work, discipline, and support from your teachers and family. As you move forward, remember this: keep learning even when it becomes difficult. Stay honest in your efforts and treat people with respect. Your future will be shaped by the choices you make every day. So choose wisely, work patiently, and never lose your ambition. We are proud of you. No, please, please put your hand together. At least I said we are proud of you. We are proud of you. Best wishes for your next step in life, and may you successful in every goal you pursue.
कार्यक्रममा विद्यार्थीहरूलाई सफलताको कामना व्यक्त गर्दै उज्जवल र सुनौलो भविष्यका लागि शुभकामना समेत दिइएको थियो। यस अवसरमा उपस्थित शिक्षकहरूले विद्यार्थीहरूलाई आफ्नो लक्ष्यप्रति स्पष्ट भई निरन्तर मेहनत गर्न र जीवनका आगामी चरणहरूमा सामना गर्नुपर्ने चुनौतीहरूलाई साहसका साथ पार गर्न सुझाव दिएका थिए।
तिमीहरूले, विद्यार्थी भाइ बहिनीहरूले अहिले फुटबलको वर्ल्ड कप हेरेर उनीहरूको चमत्कार, उनीहरूको रिजल्ट मात्रै देखिरहेका छौ, तर विगतमा उनीहरूको रोडम्याप, उनीहरूको बायोग्राफी, उनीहरूको इतिहास, स्ट्रगल कस्तो थियो त्यो एकपल्ट अध्ययन गर त। अनि मात्रै रोनाल्डो कसरी रोनाल्डो भयो भन्ने कुरो तिमीले बुझ्नेछौ। मैले भन्न खोजेको कुरा के हो भने अब ओके, तिमीले सबै रोनाल्डो मात्रै होइन है, सबै, मैले सबैलाई भनेको। प्लिज एकछिन सुन त, हामीलाई पनि सुन, हामीलाई पनि फुटबलको वर्ल्ड कप भयो, रोनाल्डो, मेसी र एम्बाप्पे बन्न मन लाग्छ होइन? अनि क्रिकेट हेऱ्यो धोनी र विराट कोहली जस्ता अब सिनियर व्यक्ति बन्न मन लाग्छ। त्यो बन्नको लागि के मेहनत गर्नुपर्छ त्यो कुरो चाहिँ हामीले वास्ता गर्दैनौँ। अब तिमीहरू पनि भोलि शिक्षा क्षेत्रको रोनाल्डो बन्लाउ, मेसी बन्लाउ, त्यसको लागि तिमीले धेरै स्ट्रगल गर्नुपर्नेछ। अब अहिलेको विद्यार्थीहरूमा त म के देख्छु, विद्यार्थी भाइ बहिनीहरूमा त म के देख्छु भने धैर्यता भन्ने छँदै छैन, प्यासन भन्ने छँदै छैन। म अहिले मेसी बनिहालौँ, अहिले रोनाल्डो बनिहालौँ भन्ने तिमीहरूको चाहिँ इच्छा छ, तर त्यो सम्भव छैन। जुन व्यक्ति समस्यासँग, प्रब्लमसँग, सर्कमस्टेन्सेससँग फेस गर्न सक्दैन, त्यो व्यक्तिले कहिल्यै पनि आफूले सोचेको, आफूले इच्छा गरेको स्थान प्राप्त गर्न सक्दैन। यो अहिलेको तिमीहरूको समय, उमेर पनि छ, ऊर्जा पनि छ। त्यसर्थ यो ऊर्जा र उमेरलाई राम्रो तरिकाले सदुपयोग गर्नुपर्छ। कहिलेकाहीँ मलाई लाग्छ कि अहिले यसो सम्झिन्छु, पहिला पहिला के थियो भने त्यो गाउँमा चिया दिँदाखेरि पहिला चिनी पनि हाल्ने, अनि त्यो दुध चिया चाहिँ चिनी हालेको ग्लासमा माथिबाट चाहिँ चिया हालेर दिने चलन थियो के। अनि त्यो चिया हालेर दिँदाखेरि पछि चिया खाँदै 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 गइसकेपछि लास्टमा अलिकति चिया बाँकी रहन्छ नि, अब सकियो भन्ने बेलामा अलिक गुलियो बढी हुन्थ्यो के भनेको कुरो बुझ्यौ नि। अनि गुलियो बढी हुन्थ्यो, अब त्यो बेला चिया सकिसकेको थियो अनि मिठो हुने, यसो हेर्दा त त्यहाँ चिनी बाँकी रहिरहेको, के गर्ने, चिया सकिहाल्यो। मैले भन्न खोजेको कुरो के भने उमेर सकियो, ऊर्जा पनि सकियो, अब तिमीले बुझेर केही छैन। अब अहिले नै बुझ्नुपर्छ जीवन के हो, अहिले नै बुझ्नुपर्छ परिश्रम के हो, अहिले नै बुझ्नुपर्छ। मैले अहिले धैर्यताको कुरा गरेँ। जो व्यक्ति धैर्य गर्न सक्छ, जो व्यक्ति चाहिँ समस्यासँग जुझ्न सक्छ, त्यो अवश्य न त्यसले सफलता प्राप्त गर्न सक्छ। यसको लागि पनि दुईटा कुरा तिमीहरूले ध्यान दिनुपर्छ। दुईटा कुरामा चाहिँ एकदम ध्यान दिएर चाहिँ अघि बढ्नुपर्छ। एउटा अहिलेको सङ्गत अनि आफूले पाएको अपर्च्युनिटीलाई कुन तरिकाले तिमीले चाहिँ युज गर्छौ, त्यो दुईटा कुरालाई चाहिँ ध्यान दिनुपर्छ। सङ्गतको कुरा गर्दाखेरि अल्बर्ट आइन्स्टाइन भन्ने त थाहा छ नि, थाहा छ होइन, सबैलाई थाहा छ। अल्बर्ट आइन्स्टाइन ग्रेटेस्ट साइन्टिस्ट थाहा छ नि, E equal to MC square हो। अल्बर्ट आइन्स्टाइनको सधैँ एकपल्ट अल्बर्ट आइन्स्टाइन चाहिँ अलिक बिरामी भएछन्। अनि त्यो उनले चाहिँ कुनै ठुलो समारोहमा उनलाई बोलाएको थियो, उनले प्रवचन अथवा भाषण गर्न सकेनन्। अनि ड्राइभरले के भनेछ, है तपाईँले सबै सधैँ गरेको कुरा मलाई थाहा छँदैछ, म गर्छु नि भाषण भनेर ड्राइभरले भनेछ। ल ठिकै छ, जाऊ त हिँड भनेर अब अल्बर्ट आइन्स्टाइन चाहिँ दर्शक भएर बसे, ड्राइभर भनेको अब दर्शकको डाइसमा बसे। अनि ड्राइभरले चाहिँ पुरै स्पिच दिन थाल्यो। उसलाई थाहा थियो अल्बर्ट आइन्स्टाइनले के के भन्थे, सबै कुरा भन्यो। र एउटा त्यो भिडबाट उठेर एउटा क्वेसन सोध्दैछ। अब त्यो क्वेसनको उत्तर त उसलाई थाहा थिएन, खालि कण्ठ मात्रै थियो। अनि उसले उत्तर दिन सकेन। अनि के भनेछ थाहा छ, त्यस्तो उत्तर त मेरो ड्राइभर के अरे मेरो चाहिँ ड्राइभरले नि दिन्छ भनेर त्यो ड्राइभरले आइन्स्टाइनलाई देखाएर आइन्स्टाइनले चाहिँ उत्तर दिएको थियो अरे। भनेको सङ्गत गुणाको फल हुन्छ। ऊ आइन्स्टाइनको ड्राइभर थियो, अल्बर्ट आइन्स्टाइनको ड्राइभर थियो। त्यसै कारणले गर्दाखेरि उसले त्यो सङ्गत पाएर नै त्यो कुरा भन्न सक्यो, नत्र भने भन्नै सक्दैन थियो त्यहाँ। त्यसै भएर सङ्गत राम्रोको गर्ने, राम्रोको सङ्गत गर्यो भने राम्रै ठाउँमा पुगिन्छ। भनिन्छ नि, मौरीको सङ्गत गरे कहाँ पुगिन्छ? फुलबारीमा। अनि झिँगाको सङ्गत गरे खै कहाँ पुगिन्छ भनिन्थ्यो नि, होइन? सुनेको छौ नि। त्यस कारणले गर्दा सङ्गतलाई ध्यान दिनु पर्यो एउटा। अर्को मैले के भने भनेदेखि एम्बाप्पे बन्ने कुरा गरेको हो क्या मैले, एम्बाप्पे, मेसी, रोनाल्डो बन्न खोजेको, बन्न कसरी सकिन्छ भनेर कुरा गर्न खोजेको। अर्को एउटा तिमीसँग भएको अपर्च्युनिटी, साधन स्रोत, धन सम्पत्ति इत्यादि के छ त्यसलाई प्रोपर युटिलाइजेसन गर्नुपर्छ। हेर, यसको पनि म एउटा कहानी भन्छु। एउटा गुरुको आश्रममा चाहिँ तिनजना शिष्यहरू चाहिँ पढ्न गएछन्। 2 वर्ष, 3 वर्ष, 4 वर्ष पढे, उनीहरू ग्रेजुएट भए। अहिले जस्तै तिमीहरूलाई अहिले हामीले ग्रेजुएट गर्दैछौँ, ग्रेजुएसन गर्दैछौँ, उनीहरू ग्रेजुएट भए। अनि बिचरा त्यो गुरुले जाने बेलामा अब के दिने त शिष्यलाई गुरु दक्षिणा, सरी शिष्यलाई दिने दक्षिणा के दिने त भन्दा गुरुसँग केही पनि थिएन रे। अनि त्यो कसैले ल्याइदिएको 3 केजी चाहिँ तोरी रहेछ। हेर, त्यो गुरुसँग 3 केजी तोरी रहेछ। अनि ल मसँग केही पनि छैन, अब यो तिमीले यो तोरी लैजाऊ भनेर एक एकजनालाई त्यो 3 केजी तोरी 3जनालाई दिएछन्। र उनीहरू घर गए र मलाई अब तिमीहरूले 5 वर्षपछि मलाई भेट्नु हेर है भनेर घर गइसकेपछि 5 वर्षपछि अनि फेरि भेट्न जाँदा अब गुरुलाई नमस्कार गरे, सबैले अब अभिवादन गरे, अभिनन्दन गरे। अनि त्यसपछि गुरुले सोध्नु भएछ, अनि बाबु मैले तिमीहरूलाई एक एक केजी तोरी दिएका थिएँ जाने बेला, त्यो के गर्यो? अनि एउटाले भनेछ, हजुर मैले त तपाईँको तोरी, मेरो त गुरुले दिएको एकदम सबै कुरा बहुमूल्य हुन्छ, मैले त पूजा कोठामा राखेर पूजा गर्ने गरेको छु भनेछ एउटाले। अनि अर्कोले के भनेछ, होइन गुरु मैले त त्यो तोरीको चाहिँ तकिया बनाएँ, अनि त्यो तकिया बनाइसकेपछि बच्चाहरू जन्मिसकेपछि त्यो तोरीको तकिया चाहिँ राख्यो भने टाउको राम्रो हुने रहेछ। त्यो टाउको चाहिँ नत्र भने त कहिलेकाहीँ तिमीहरूलाई थाहा पनि होला, आफ्नो टाउको देख्दा पनि आफूलाई चाहिँ रिस उठ्ने हुन्छ नि। त्यो बालक अवस्थामा चाहिँ आमाले चाहिँ सुताउँदाखेरि राम्रो तकिया, राम्रो तरिकाले चाहिँ त्यो तकिया सिरानी नमिलाइदिएको भन्छ। अनि त्यसमा त्यो सेकेन्ड वालाले चाहिँ के भनेछ त भन्दाखेरि, मैले तोरीको तकिया बनाएर धेरै व्यक्तिहरूलाई चाहिँ दिएँ, अनि त्यो बच्चाहरूको टाउको मिल्यो, यसबाट टाउको राम्रो बन्यो सुताउनको लागि भनेर दोस्रोले भनेछ। अनि तेस्रोलाई तिमीले के गर्यौ नि भनेछ। अनि गुरु मैले चाहिँ यो तपाईँले दिएको तोरी लगाएर चाहिँ मसँग त जग्गा थिएन, अनि अरू अरू कसैको जग्गा मागेर चाहिँ मैले यो तोरी रोपेँ, तोरी रोपेर चाहिँ त्यसबाट फेरि उत्पादन भएको तोरी अर्को वर्ष त्योभन्दा धेरै जग्गामा रोपेँ। त्यसै गर्दै गर्दा त मैले 5 वर्षमा त आज यति तोरी बनाइसकेको छु कि मैले तोरी पेल्ने मेल किनेर ल्याएर जडान गरिसकेको छु। तपाईँलाई चाहिँ त्यो तोरी पेल्ने मेलको उद्घाटन गर्नको लागि आज मैले अनुरोध गर्न आएको हो, बोलाउन आएको हो भनेर चाहिँ तेस्रो व्यक्तिले भनेछ। अब तिमीहरू पनि हामीले पिनाकल कलेजले तिमीहरूलाई त्यस्तै तोरी जस्तै केही कुरा दिएका छौँ। म चाहन्छु सबै विद्यार्थी पहिलो पूजा गरेर राख्ने जस्तो होइन, दोस्रो तकिया बनाउने जस्तो होइन, तेस्रो व्यक्ति जसले तोरी रोपेर धेरै उत्पादन गरेर 5 वर्षपछि तोरी पेल्ने मिलको चाहिँ उद्घाटन गर्नको लागि त्यो गुरुलाई बोलाउँदैछ भनेदेखि तिमीहरूले पनि त्यसै किसिमको ठुलो काम गरेर हामीलाई सम्मान साथ मैले यस्तो गरेँ भनेर बोलाएपछि मात्रै हामी तिमीहरूसँग खुसी हुन्छौँ। त्यसर्थ सबै विद्यार्थी भाइ बहिनीहरूलाई म तेस्रो व्यक्ति, तेस्रो तोरी लाने शिष्य जस्तै बन्नको लागि अनुरोध गर्न चाहन्छु।
पिनाकल एकाडेमीले कक्षा 12 का विद्यार्थीहरूलाई न्यानो र सम्मानजनक बिदाई दिँदै उनीहरूको उज्जवल भविष्यको कामना समेत गरेको छ।